दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने मुख्य समाचार। नयाँ सरकार आएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेको मुद्दामा के हुँदैछ त, यसको पूरा जानकारी। रवि लामिछानेको मुद्दाबारे के भन्छन् सुशीला कार्की? प्रेम सञ्जेललाई अख्तियार प्रमुख नियुक्त गर्नुपर्ने चौतर्फी दबाव, प्रधानमन्त्री सुशीला कार्कीको के छ त विचार? सरकारले गर्यो प्रहरीमा व्यापक फेरबदल। भुटानी शरणार्थी काण्डका सम्पूर्ण नेताहरू अब भटाभट जेल जाने पक्का। आर्जु राणा देउवाको पनि पक्राउ पूर्जी जारी हुन सक्ने सम्भावना। मन्जु खाँडसहित आर्जु राणा देउवालाई जेल हाल्ने तयारी। थपिएका 5 मन्त्री को हुन्? विज्ञ टोलीले छान्दै केही नामहरू। स्वास्थ्य मन्त्रीमा सिफारिस भएकी विवादित पृष्ठभूमिकी सङ्गीतका कारणले रोकियो 5 मन्त्रीको नियुक्ति। सर्वोच्चका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा मन्त्री बन्न मिल्छ कि मिल्दैन? 5 जना मन्त्रीहरूको नाम राष्ट्रपति समक्ष सिफारिस। कुलमान घिसिङले लिए बदला। साक्ष्य प्राधिकरणमा दुई पटक नियुक्ति, दुई पटक नै पीडित। प्रधानमन्त्रीले मन्त्रीमा टुङ्गो लगाए। 5 जनाको पृष्ठभूमि के, को हुन् त उनीहरू? माओवादीमा जेनजी आन्दोलनको साइड इफेक्ट, राजीनामा माग्नेलाई प्रचण्डको चेक। सुदन गुरुङको प्रश्न, मैले नै मन्त्री छान्ने हो भने म र केपी ओली शेरबहादुर देउवामा फरक के? ओलीलाई पोखरेलको सुझाव, परिस्थिति राम्रो छैन, बैठक बोलाइहाल्नुहोस्। घटस्थापनाको दिन दशैं मनाउन काठमाडौँ छान्नेको भिड। बडा दशैं आजबाट सुरु। घर घरमा स्थापना र घटस्थापना गरिँदै युवा पुस्ताले पनि दखमख देखाउनु पर्यो। भुटानी शरणार्थी प्रकरणमा हटाइएका डाक्टर मनोज केसी सीआईबी प्रमुखमा सरुवा। सञ्चार मन्त्रीमा पत्रकार जगदीश खरेलको नाम सिफारिस। पुनर्निर्माणका लागि आयात गर्ने सामग्रीमा लाग्ने भन्सारमा 50% सम्म छुट। माओवादीमा जनार्दन शर्माको प्रस्ताव, अध्यक्षसहित सबै पदाधिकारीले राजीनामा दिउँ, वरिष्ठ नेतालाई संयोजक तोकेर महाधिवेशन गरौँ। विशेष महाधिवेशनका लागि आयोजक समिति बनाउन माओवादीले बोलायो बैठक। दर्शकबिन, अब भने पूरा समाचार। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखमा एआईजी मनोज केसी सरुवा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका अतिरिक्त प्रहरी महानिरीक्षक केसीलाई आइतबार बसेको मन्त्री परिषदको बैठकले सीआईबी प्रमुखको जिम्मेवारी दिएको छ। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी लगायत व्यक्ति पक्राउ गरेपछि तत्कालीन सरकारले केसीलाई सीआईबीबाट सरुवा गरेको थियो। सीआईबी फर्कनु अघि केसी प्रदेश संयोजन विभागमा छन्। केसी एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेको बेला भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत्र 2079 मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी, पाँचथरका टेक गुरुङ पक्राउ गरेको थिए। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू प्रकरणमा संलग्न रहेको खुलासा भएको थियो। प्रहरी प्रमुख कुँवरलाई बाइपास गरेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले सीआईबी तत्कालीन श्याम गेवालीलाई र केसीको सहयोगमा प्रहरीले संगठन चलाएको आरोप लाग्ने गरेको थियो। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत्र 2079 मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। त्यस्तै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष वैज्ञानिक महावीर पुनले आफूलाई मन्त्री नबन्न आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पुनको नाम विज्ञान, शिक्षा तथा प्रविधि मन्त्रीको लागि राष्ट्रपति समक्ष पेश गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज पुनलाई मन्त्री नियुक्त गर्दैछन्। मन्त्री नियुक्त हुनु अघि नै पुनले सामाजिक सञ्जालमा पोस्ट गर्दै आफूलाई मन्त्री नबन्न आग्रह गरे, तर कसैलाई मन्त्री भन्न रहर भए आफूलाई कबाडी वैज्ञानिक मन्त्री भन्न भनेका छन्। त्यस्तै उनले आफूलाई बधाई छ भन्दै फोन गर्न र खादामाला लिएर नआउन पनि आग्रह गरेका छन्। बरु शिक्षा, विज्ञान र प्राविधिक क्षेत्रको 5 महिनाभित्र गर्न सक्ने र गर्नुपर्ने ठोस काम र आइडिया भए वाट्सएपमा पठाउन पनि पुनले आग्रह गरेका छन्। सोमबार पुनसँग पत्रकार जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्री र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता मिश्रा स्वास्थ्य मन्त्रीमा नियुक्त हुँदैछन्। सम्भवतः आजै शपथ ग्रहण हुने स्रोतले दावी गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म गरेको काम सकारात्मक भएको बताएका छन्। प्रधानमन्त्री कार्कीले आइतबार मात्र थप 5 जना मन्त्री नियुक्तका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नाम सिफारिस गरेका छन्। जस अनुसार आज सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, उद्योग तथा स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिव सङ्गीता कौशल मिश्र, स्वास्थ्य मन्त्री मदन परियार, कृषि मन्त्री पत्रकार जगदीश खरेल, स्वास्थ्य सञ्चार मन्त्री र वैज्ञानिक महावीर पुन शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री बन्ने भएका छन्।
यसै अघि रामेश्वर खनाल अर्थ, कुलमान घिसिङ सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार, यातायात र ओमप्रकाश परियार गृह र कानुन मन्त्रालय तथा संसदीय मामिला मन्त्री बनिसकेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष रहेका भट्टराईले प्रधानमन्त्री कार्कीले गरेको मन्त्री छनौटप्रति पनि सन्तोष व्यक्त गरेका छन्। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारमा प्रमुख सुशीला कार्कीको अहिलेसम्मको अभिव्यक्ति कदम नियुक्ति सकारात्मकै छन्, परन्तु आन्दोलनको रापताप सेलाउँदै जाँदा पुरानो शक्ति र प्रवृत्ति हाबी हुँदै जान्छ। युवाहरूको असन्तुष्टि र आक्रोश पुनः विस्फोट हुन सक्छ, उसतर्फ ध्यान दिन उनले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर अन्तिम साता विशेष महाधिवेशन गर्ने भएको छ। त्यसका लागि केन्द्रीय समिति भङ्ग गरेर आयोजक समिति बनाउने भएको छ। संयोजकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै रहनेछन्। जेनजी आन्दोलनले उता सत्ता उलटफेर भएपछि उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्व छोड्नुपर्ने भन्दै प्रचण्डको राजीनामा मागेका थिए। तर आइतबार आकस्मिक पदाधिकारी बैठक राखेर प्रचण्डले नेतृत्व छान्ने गरी मङ्सिरमा विशेष महाधिवेशन गर्न राखेको प्रस्ताव पारित गराए। यद्यपि दुईजना नेताले भने तत्काल महाधिवेशन नगर्न सुझाएका थिए। माओवादीले 2078 पुसमा महाधिवेशन गरेको थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा बदलाव ल्याएपछि अध्यक्ष प्रचण्डले चाँडै विशेष महाधिवेशन गर्नुपर्ने बताएका थिए, जसलाई पदाधिकारी बैठकले पारित गरेको छ। उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटा अनुसार यसबारे निर्णय गर्न केन्द्रीय समितिको बैठक असोज 9 गते बोलाइएको छ। सोही बैठकले यसको औपचारिक निर्णय गरेर माओवादी महाधिवेशनमा होमिनेछ उनले बताएका छन्। सुदन गुरुङले अहिलेको जेनजी आन्दोलन परिवर्तनको लागि भएकाले आफूहरूले केपी ओली, शेरबहादुर देउवा भन्दा फरक शैलीमा काम गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा पत्रकारसँग कुराकानीमा उनले विषम परिस्थितिको आन्दोलन र आन्दोलनलाई निर्णायक बनाउन आफूहरू लागेको भन्दै अब परिवर्तन हुने गरी काम गर्न आवश्यकता रहेको बताएका छन्। उनले भने जहाँ जे जे भयो राम्रैको लागि राम्रो भएको छ, नराम्रो जे जे भयो अबजस मलाई मात्र आउने गरेको छ, तर केही छैन, म नराम्रै भए पनि देश सही र राम्रो हुनु पर्यो। आफूले मन्त्री सामने काम नगरेको बताउँदै उनले भने अहिले म पनि सुन्छु, पढ्छु, मैले न टपक टपक टिपेर मन्त्री बनाएको भन्ने खालका कुरा आएका छन्। यही नहोस् भन्ने माग जेनजीको हो, मैले पनि यही गरेँ भने केपी ओली र शेरबहादुर देउवा र ममा के फरक भयो र निष्पक्ष व्यक्ति सरकारमा जानुपर्छ भन्ने चाहिँ माग गरेको उनले बताएका छन्। यो सरकारमा काम गर्ने निष्पक्ष मान्छे जानुपर्छ, यसमा हाम्रो हस्तक्षेप भन्ने छैन, म सरकारमा जाने मान्छे को हुँ भन्ने चाहिँ हामीले हेरिरहेका छौँ उनले बताएका छन्। यस्तै नेपाल विद्युत प्राधिकरण एनईए का कार्यकारी निर्देशक इन्जिनियर हितेन्द्र देव शाक्यलाई नियुक्त भएको 5 महिनामै हटाइएको छ। ऊर्जा मन्त्री समेत रहेका पूर्व प्रमुख कुलमान घिसिङले सत्तामा आएपछि प्रतिशोधपूर्ण ढंगले शाक्यमाथि कारबाहीको डण्डा चलाएका छन्। सरकारले शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गर्दै प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको छ। सिलवाल यससँगै प्राधिकरणका उपकार्यकारी निर्देशक समेत रहेकाले संस्थाभित्रैबाट पदोन्नति पाएका हुन्। गत चैत्र 11मा तत्कालीन मन्त्री परिषदले कुलमान घिसिङलाई पदमुक्त गर्दै शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। तर 5 महिनापछि ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेका घिसिङले यही पदमा पुनः आफ्ना नजिकका सहकर्मी मानिने मनोज सिलवाललाई नियुक्त गराएका छन्। सिलवाल कुलमानको काठमाडौँमै नजिकको सहयोगीको रूपमा परिचित मानिन्छन्। यसले शाक्यलाई हटाउनलाई सिधै बदलाको भावनाको स्वरूप लिएको भन्दै राजनीतिक र प्रशासनिक वृत्तमा तीव्र चर्चा भएको छ। अघिल्लो सरकारले घिसिङलाई हटाउँदा उनी मिडियामा प्रतिशोधपूर्ण निर्णय भएको भन्दै व्यापक आलोचना भएको थियो। तर अहिले उनी आफै शाक्यलाई हटाएर त्यही शैलीमा प्रतिशोध लिएको टिप्पणी भइराखेको छ। त्यस्तै आर्थिक अनियमिततामा जोडिएको सङ्गीता कौशल मिश्राका कारणले मन्त्री नियुक्तिमा सिफारिस भएका 5 जना नियुक्ति रोकिएको छ। स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव रहेकी मिश्रा स्वास्थ्य सेवा विभागको प्रमुख रहँदा निश्चित स्वास्थ्य उपकरण आपूर्तिको स्वार्थमा काम गरेको आरोपमा मुछिएकी थिइन्। विशेष अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेको मोहन बस्नेत स्वास्थ्य मन्त्री रहेको बेला उनी मिश्रसहित आफ्नो विश्वासिलो समूहलाई विभागमा लिएर लगेको र खरिदमा अनियमितता गरेको मिश्रा विभाग प्रमुख हुँदा भएका अधिकांश स्वास्थ्य सामग्री तथा उपकरणको खरिद निश्चित व्यापारिक समूहको स्वार्थमा भएको जनाउन थालिएको छ। यसबारे उकेराले प्रमाणसहित समाचार प्रकाशित गरेको थियो। बस्नेत मन्त्रीबाट पछि हटेपछि छोटो समयका लागि स्वास्थ्य मन्त्री बनेका उपेन्द्र यादव र प्रदीप यादवको पालामा समेत मिश्रा विभागमै टिकेकी थिइन्। प्रदीप पौडेल स्वास्थ्य मन्त्री भएपछि उनको सरुवा भएको थियो। पौडेलले मिश्राको सरुवा गरेर विकास देवकोटालाई विभागको प्रमुख बनाए पनि देवकोटाले समेत मिलोमतोमै खरिद प्रक्रिया अगाडि बढाएको आरोप छ। पछि उनी बढुवा भएर मन्त्रालयको सचिव बनेका छन्। बस्नेतको पालामा विभागको अनियमितताको रूपमा गरेको खरिद निर्णयमा प्रत्यक्ष जोडिएकी मिश्रालाई स्वास्थ्य मन्त्री बनाउन जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनको बलमा बनेको भनिएको सरकारले आइतबार सिफारिस गरेको थियो। मन्त्री नियुक्त हुने निश्चित भएपछि मिश्राले आइतबार मन्त्रालयको अतिरिक्त सचिव पदबाट राजीनामा दिएकी थिइन्। उनीसहित 5 जनालाई मन्त्रीमा नियुक्त गर्न आइतबार साँझ नै राष्ट्रपति कार्यालयमा नाम पठाइएको थियो।
तर बीचमा उकेरामा मिश्रबारे प्रकाशित समाचारको अध्ययनपछि उनलाई नियुक्त गर्दा विवाद हुने देखेर प्रधानमन्त्री सचिवालयबाट राष्ट्रपति कार्यालयमा तत्काल नियुक्त प्रक्रिया अगाडि नबढाउन अनुरोध गर्दै फोन गरेको थियो। जानकार स्रोतका अनुसार मिश्रको पृष्ठभूमिबारे गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराएपछि प्रधानमन्त्रीले नै राष्ट्रपति कार्यालयमा फोन गरेर नियुक्ति रोक्न लगाएकी हुन्। कार्य विभाजनसहित 5 जनाको नाम राष्ट्रपति कार्यालयमा आएको थियो, तर पूर्ण तत्काल नियुक्त नगर्न अनुरोध गरेपछि अब यो सोमबार मात्र निर्णय हुन्छ। राष्ट्रपति कार्यालय स्रोतले हामीलाई भन्यो। मिश्र बाहेक अनिल कुमार सिन्हा, जगदीश खरेल, महावीर पुन र डाक्टर मदन परियार मन्त्रीमा सिफारिस भएका थिए। बस्नेतले 10 महिना कार्यकालमा 4.5 अर्ब बराबरको स्वास्थ्य उपकरण तथा खरिद भएको बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नाम सिफारिस गरेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा संविधान अनुसार मन्त्री बन्न मिल्छ कि मिल्दैन भन्नेमा प्रश्न उठेको छ। प्रधानमन्त्री कार्कीले उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा सिन्हाको नाम सिफारिस गरेका छन्। सिन्हासहित 5 जनाको नाम नयाँ मन्त्रीमा आइतबार साँझ नै राष्ट्रपति कार्यालयमा पठाइएको छ। तर संविधानको धारा 132 को उपधारा 2 मा उल्लेखित प्रावधान अनुसार पूर्व न्यायाधीश सिन्हा मन्त्री बन्न मिल्छ कि मिल्दैन भन्नेमा प्रश्न उठेको छ। उक्त उपधारामा भनिएको छ, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्तिलाई संविधानमा उल्लेख भए बाहेक कुनै पनि सरकारी पदमा ग्राह्य हुने छैन। संविधानले सर्वोच्चको न्यायाधीश तथा पूर्व न्यायाधीशलाई मानवाधिकार आयोगको सदस्य बन्न भन्ने रोकेको छैन। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संविधानको यो व्यवस्था स्वतन्त्र न्यायपालिकाको अवधारणासँग जोडिएर आएको बताएको हुँदा न्यायाधीश हुँदा सरकारलाई खुसी पार्ने गरी फैसला गर्ने र भोलि मन्त्री वा अन्य लाभको पद लिन जाने अवस्था आयो भने त्यो स्वतन्त्र न्यायपालिकाको अवधारणा विपरीत हुन जान्छ। यो व्यवस्थाको मर्म हो। उनले भने, नेपालमा मात्र होइन, विश्वको धेरै लोकतान्त्रिक मुलुकमा यो अभ्यास छ। सर्वोच्च अदालतको न्यायाधीश तथा न्यायाधीश भइसकेको प्रधान न्यायाधीश भइसकेको व्यक्ति मन्त्री परिषदमा जाने कुरा संविधानले परिकल्पना नगरेको उनको भनाइ छ। संविधानले सर्वोच्चको पूर्व न्यायाधीशलाई कुनै पनि सरकारी पदमा लैजान नहुने भनेको छ। वरिष्ठ अधिवक्ता भट्टराईले भने, प्रधानमन्त्री र मन्त्री पनि सरकारी पद नै हो। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले भने, संविधानले रोके पनि अहिलेको सरकारमा प्रकृतिलाई हेर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्ववर्ती सरकारका निर्णय धमाधम उल्ट्याउन थालेको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद र विभागीय मन्त्रीहरूले गरेको निर्णय उल्टाएर काङ्ग्रेस एमालेलाई चिडाउन थालिएको छ। यसले आम नागरिकमा भने सकारात्मक प्रभाव पार्ने प्रधानमन्त्री कार्की र मन्त्रीहरूले ठानेका छन्। संयोग नै मान्नुपर्छ, ओली सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर हितेन्द्र साकेलाई ल्याएको थियो, तर ऊर्जा मन्त्री बनेको घिसिङले मन्त्री परिषदबाट निर्णय गराएर हितेन्द्रलाई ऊर्जा आयोगको सचिवालयमा पठाएका छन्। उनले आफ्ना विश्वासपात्र मनोज सिलवाललाई ल्याएका छन्। अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्कलाइनको बक्यौदा उठाउन आनाकानी गरिरहेको बेला यो सरकारले असुल गर्ने निर्णय गरिसकेको छ। यति मात्र होइन, आइतबारको मन्त्री परिषदले एआइजी मनोज केसीलाई सीआईबी ल्याएको छ भने उनी एसएसपी छँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका थिए, तर तत्कालीन गृहमन्त्री रमेश लेखकले उनको सरुवा गरेका थिए। हाल प्रदेश संयोजन विभागमा रहेको उनलाई सीआईबीमा ल्याएर सरकारले नक्कली भुटानी शरणार्थीको फाइल बिउताउन खोजेको प्रश्न छ। रामेश्वर अर्थमन्त्री खनालले त पदभार ग्रहण गरेकै दिन टुक्री आयोजना कार्यान्वयनमा नलैजाने निर्णय गरिसकेका थिए। टुक्री आयोजना विशेष गरी निर्वाचन क्षेत्रका लागि रहन्छ, जसमा सांसद हाबी हुन्छन्। त्यो शीर्षकमा 1 अर्ब खर्च भएको थियो। आइतबार मन्त्री परिषदले त्योभन्दा अगाडि बढेर 3 करोडभन्दा साना आयोजना रोक्ने निर्णय गरेको। उता सरकारले जेनजी आन्दोलनको क्रममा भएको गोलीकाण्डको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार आयोगको अध्यक्षमा गौरी बहादुर कार्की रहेका छन्। सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र सदस्यमा विश्वसे प्रसाद भण्डारी रहेको जनाइएको छ।